ठुल्ठुलो घरहरू चाहिँ बाहिरको मान्छेलाई बनाउनु दिने, कुखुराको खोर बाख्राको खोर चाहिँ यहाँको लोकल मिस्त्रीलाई। म ब्लग बनाउनु छोडिदिन्छु, यो भिडियोहरू बनाइबस्दिनँ। हाउडे हाउडेको त्यो बुरु कुकुरलाई पानी, बिचरा बच्चाहरूलाई क्या, तिनवटा बच्चा जङ्गलमा माथि जन्मेको छ भने नि तिनीहरूलाई पुरा पानीको तलतल लागेको छ कि, पानी बोकेर चाहिँ लगेर चाहिँ गएर चाहिँ खिलाइदिनु पऱ्यो साथीभाइ कुकुरको बच्चालाई। त्यो दुधको खालि उयो भयो कि, त्यही भएर चाहिँ अब तपाईँहरूले भन्दै थियो नि कुकुरको बच्चा के कस्तो भयो होइन। त्यो तिनवटा छ नि, दामी छ नि साथीभाइ। आमामा एउटा धोबी चरा जस्तो छ, छिर्के मिर्के धोबी चरा हुन्छ नि साथीभाइ। कतिलाई त धोबी चरा देखेको छैन होला, छिर्के मिर्के हुन्छ, ब्ल्याक एन्ड व्हाइट। अघि भात त देखेँ कि मैले फोनै घरमा बिर्सेछु, अब फेरि पानी लगेर गएको हेर न। कुकुरको बच्चा अब कत्रो भएछ हेर साथीभाइ। अब जे जस्तो भए पनि कुकुर पनि तर लोकलै राम्रो साथीभाइ हो। लोकल भनेको सबै कुरो राम्रो, लोकल भात मिठो, लोकल अचार मिठो, लोकल सब्जी मिठो, लोकल कुकुर मिठो। ए कुकुर हो अरे छ्या, लोकल कुकुरहरू राम्रो होइन। लोकल भनेको चाहिँ लोकलै हो साथीभाइ। लोकललाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ क्या। जोगाइराख माया मेरो पानी हौ, त्यो पनि हेर नै, बाहिर चाहिँ माजाको खोल, भित्र चाहिँ पानी। अन्त आमा इँटाहरू पनि रहेछ त हौ। अन्त एउटा कुरा हो साथीभाइ, यो इँटाहरू देख्दाखेरि, बलुवा सिमेन्ट देख्दाखेरि एउटा कुरा भन्नु मन लाग्यो, मनमा लागेको कुरा, त्यो सायद तपाईँहरूको पनि मनमा होला। मैले धेरै कुराबाट एक तर्फबाट पनि सुनेँ, अर्को तर्फबाट पनि सुनेको। अब हाम्रो उहिले के भन्छ मिस्त्रीहरू, नेपाली मिस्त्रीहरूले के भन्दो रहेछ, खोइ अब हामीलाई त हाम्रै नेपालीहरूले नै काम दिँदैन, टाइल्सहरू जोड्नु लगायो भने पनि ठिकामा पनि दिँदैन। हाम्रो नेपाली मिस्त्रीहरू यति साह्रो राम्रो खतरा खतरा काम गर्ने हुन्छ साथीभाइ हो, साँच्चै भनिदिएको यो कुरा चाहिँ पक्का लेखेर राख। दामी दामी मिस्त्रीहरू छ नि हाम्रो नेपालीमा पनि, तर उनीहरूको अब म दुईपट्टिको कुरा सुन्छु क्या, म त्यसै भिडियोमा बोल्दिनँ तपाईँहरूको अगाडि होइन के कुछ। अन्त उनीहरूले भन्छ हामीलाई कहिले ठिका भने दिँदैन नेपालीहरूले, हामीले नै ठग्छ। अहिले तलबाट आउँछ अर्को पार्टी, तिनीहरूलाई ठिका दिन्छौँ, हामी भलै ढिलो आउँछौँ काममा, कोही बेला ढिलो हुन्छ गाउँहरू काम, तर हामी ढिलो रातिसम्म पनि गरिदिन्छौँ नि त हामी भन्ने चाहिँ हाम्रो नेपाली दाजुभाइ मिस्त्रीहरूको चाहिँ यो चाहिँ अब मनको कुरा हो साथीभाइ हो। उनीहरूले चाहिँ त्यस्तो कुरा गर्छ। अब हामी किन सक्दैनौँ, हामीले पनि त ठिका दियो भने हामी पनि त राम्रो काम गर्छौँ, तर बाहिरकैलाई खालि दिन्छ होइन। हामी ऊ कुनै के पो अरे कुनै के अरे भन्, एउटा मनको विडम्बना हुन त ठिकै एक प्रकारले सुन्दाखेरि बाहिरको मान्छेले किन काम दिने त, आफ्नै मान्छेहरू योग्य हुँदा हुँदै बाहिरको मान्छेलाई काम दिने कुरै छैन हो। बाहिरको मिस्त्रीहरूलाई किन काम दिने? अहिले हामीलाई गयो भने बाहिर काम गर्नु दिन्छ मिस्त्री पार्टीले? दिन्छ? दिँदैन नि त। भत्क्यो टुट्यो ओऱ्यो भने चाहिँ दिन्छ, आउँछ तलबाट बनाउनु आउँदैन नि त, आयो भने पनि पैसामै हो। अब ठुल्ठुलो घरहरू चाहिँ बाहिरको मान्छेलाई बनाउनु दिने, कुखुराको खोर बाख्राको खोर चाहिँ यहाँको लोकल मिस्त्रीलाई। पैसा छ भन्दामा त्यति साह्रो फुर्केपना पनि नदेखाऊ है नेपाली दाजुभाइहरू जो पनि घर बिल्डिङ बनाउनुहुन्छ। हुन त तपाईँहरूको कुरा पनि म राख्छु, एकछिन राख्छु म, त्यस्तो कुराहरू क्या, त्यस्तो कुरा गर्छ नेपाली हाम्रो दाजुभाइहरूले मिस्त्रीहरूले। राम्रो राम्रो मिस्त्री छ नि होइन, हाम्रो अब गाउँ समाजमा कोही बेला काम उयो हुन्छ, ढिलो हुन्छ छिटो हुन्छ, तर अब त्यति साह्रो पनि होइन। अनि ठुल्ठुलो काम जति चाहिँ अरूलाई दिन्छ, कन्ट्र्याक्टको कामहरू चाहिँ, त्यो सानो सानो कामहरू चाहिँ अन्त भन्ने कुरा चाहिँ विडम्बना चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको कुरा सुन्दा ठिकै पनि हो। अब सबै पैसा जति चाहिँ सबै काम जति चाहिँ बाहिरको मान्छेले दिन्छ, हामी यहाँ के अन्त ढुङ्गा चुस्दै बस्नु, रड गिटी सिमेन्ट, ठिकै हो यो कुरा। त्यही कारणले पनि प्लान भएको हाम्रो दाजुभाइहरू किन बाहिर काम गर्नु जान्छ, यही कारणले हो। र अब यता मालिक पक्षको कुरा सुनौँ है फेरि, घरको मान्छेले के भन्छ, ए हाम्रो मिस्त्रीहरू खैनी मार्नु नै आधी घन्टा लगाउँछ, खैनी बनाउनु नै आधी घन्टा हो, त्यो धार उदाउनु नै अहिले त अब त्यो मिसिनमा धार उदाउनु नै आधी घन्टा लगाउँछ, एक घन्टा त गइगयो भन्ने कुराहरू, घरि बर्थडे अरे घरि मरौ अरे भरि बिहा भनेर आउँदैन, काम छिटो गरिदिँदैन भन्ने चाहिँ घरको मान्छेको पक्ष हो। अब अरू पनि त्यस्तो धेरै कुराहरू होला, तर साथीभाइ हो म चाहिँ यही भन्न चाहन्छु, हुन्छ गल्ती।
हुन्छ नि, गल्ती दुईपट्टिबाट हुन्छ। अब घरमा पनि त बुढाबुढी, बुढाको खालि कहाँ हुन्छ त, कोही बेला बुढीको पनि गल्ती हुन्छ, कोही बेला बुढाको पनि गल्ती हुन्छ। यसको अर्थ यो होइन कि दुईजनै अब झगडा पर्ने चाहिँ होइन। अब मेरो कुरा गरौँ हो भने चाहिँ भविष्यमा मलाई के काम कुरो अथवा के बनाउनु पर्यो भने म चाहिँ साथीभाइ बाहिरको मिस्त्री लाउँदिनँ। लेखेर राख्नुहोस्, यदि भविष्यमा मैले बाहिरको मिस्त्री लगाएको छु भने चाहिँ अब म सिधै भन्दै मेरो बोली रामबान बन्दुकको गोली हो, म ब्लग बनाउनु छोडिदिन्छु, यो भिडियोहरू बनाइबस्दिनँ हाउडे हाउडेको त्यो बुरु होइन। भविष्यमा मलाई पनि केही खण्डमा पर्यो भने चाहिँ म यहाँ मिस्त्री चाहिँ बाहिरको चाहिँ लगाउँदिनँ, यहाँकै मिस्त्री लगाउँछु। होस् ढिलै होस् थोरै होस्, आफ्नो भनेको आफ्नो हो साथीभाइ हो। के को बिचमा त्यो घर छिटो बिल्डिङ छिटो बनाएर पनि के गर्नु छ, परिवारै छैन। अब लास्टमा कुरा त्यहाँ पो आएर फेरि अनि हामी मान्छे बेसी चाहिँ एकअर्कामा दुश्मनी गर्छौँ। म त दुश्मनलाई पनि भन्छु तिम्रो पनि जनसङ्ख्या बढाऊ, राम्रो कुरा हो। हो त्यस्तो कुराहरू चाहिँ नगरौँ है साथीभाइ, ल मन पर्दैन मलाई। अब जस्तो सुकै भयो भने दुईपट्टिबाट गल्ती हुन्छ, कम्प्रोमाइज गर्नुपर्छ। अब चाहिँ त्यो पहिलाको जस्तो जमाना होइन नि त, खैनी मार्नु आधी घन्टा लगाउने, अहिले त नयाँ नयाँ टेक्नोलोजीको कुराहरू आउँछ गर्ने, टाइल्स काट्नु पनि बाहिरकै मान्छे, सिमेन्ट बालु गरेर। अब जतिले पनि हाम्रै मिस्त्रीहरू लगाउँछ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जो जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ नेपाली मिस्त्रीहरू लगाउनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र मिस्त्रीहरूले पनि राम्रोसँगले काम गरिदिने, नेपाली दाजुभाइ मिस्त्रीहरूले पनि, ताकि हामी दिनमा भोलि दिनमा भट्केर होइन दुखी आत्मा जस्तो भएर बाहिर भट्किनु नपरोस्। मिस्त्रीपट्टिले पनि राम्रो काम गरिदिने, घर मालिकले पनि राम्रो गरिदिने, तब भयो भने चाहिँ यहाँको कुछ रोजगार यहीँ बस्छ। नत्र भने चाहिँ साथीभाइ आयो लुट्यो गयो त्यस्तो खालि हो साथीभाइ। मैले सबैलाई पनि नराम्रो भन्नु चाहेको होइन, त्यो अब बाहिरबाट आउँछ जो पनि काम गर्ने उनीहरूलाई पनि नराम्रो भन्नु चाहेको होइन, उनीहरू पनि त्यसै आएको होइन, पैसा कमाउनै आएको, आफ्नो आफ्नो प्रब्लम हुन्छ होइन, एउटा मानवताको हिसाबमा उनीहरूलाई मैले नराम्रो भन्नु चाहेको होइन। तर गाउँको पैसा चाहिँ गाउँमा राखौँ साथीभाइ। काइँलाको पैसा साइलाकोमा जाओस्, अब काइँला साइला पनि छैन अहिले, अब जेठाको पैसा कान्छामा जाओस्, कान्छाको पैसा घुमेर जेठामा आओस् भनेको खालि साथीभाइ हो। हुन्छ नि। अब चाहिँ मिलेर काम गर्नुपर्छ होइन, मिस्त्रीबाट पनि सबैबाट पनि। अनि भविष्यमा अब कतिवटा कुरोहरू अब नेपाली दाजुभाइले नसकेको कुरा चाहिँ बाहिरको बडो गर्दा हुन्छ, तर अब अहिले त सबै त गर्छ, टाइल्स काट्नुदेखि लिएर पानीको कामदेखि लिएर होइन। हामी चाहिँ अलिकति यही देखाउँछौँ नि त, स्ट्यान्डर्डै देखाउने हुन्छ नि त, राम्रै उयो होस् भनेर कि। तर होइन साथीभाइ, त्यो गलत सोचाइ हो। हाम्रो दाजुभाइहरूले काम गर्छ, राम्रो काम गर्छ। हाम्रो गोर्खाली नेपाली भन्ने बित्तिकै त्यो खुकुरी बोकेर मान्छे काट्नु मासु खाने कहाँ हो? राम्रो राम्रो मान्छेहरू पनि छ नि, छैन र? खै अमर एकबार एन्थोनी कहाँ गयो यिनीहरू फेरि? अघिसम्म भात सात दिएको थियो कि, भात सात बिहान दिएर चाहिँ यिनीहरूलाई फेरि पानी, ओइ आइज ला, कति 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 आइज आइज आइज, यिनीहरूलाई पानी त ला साथीभाइ बिर्सेछु नि, बोतलमा खालि ल्याएँ ल आइज। उयो हेर न दुलोबाट निस्किएको, ल साथीभाइ आइज, कति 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 ल केमा दिनु त होला पानी यहाँ फेरि एकछिन बस्दा घर। बन्दुक त बोके गोली नै बिर्सेको जस्तो भयो, पानी त लाएँ, अब त्यो थाप्नु कटोरो नै पाइनँ साथीभाइ कि। यहाँ घरमा आएपछि घरमा चाहिँ माग्नु पऱ्यो त्यो पानी थाप्ने क्या। हेरिहाल्नु बाख्रा कस्तो मजा मजाको बाख्रा होइन साथीभाइ हो। सानो भाँडा भए भइगयो नि यिनीहरूलाई पानीको लागि, तल तल लाग्यो होला नि त हो, मान्छे जस्तै त हो, कुकुर बाख्रा बिरालो जति पनि प्राणी छ। आङ्गी मलाई सानो यो उयो दिनु नि हौ, सानो उयो दिनु नि, दिनुहोस् न। कहाँ जानुभयो? काम गर्नुहुँदैछ? यो भाँडा एकछिन लान्छु ल, कुकुरको हो बच्चालाई पानी खुवाइदिउँ भनेको कि, पुरा तल तल लाग्यो होला नि त
पानी पानी कहाँ दिए बच्चालाई?
बच्चालाई हौ। त्यही हो साथीभाइ, त्यही कुरै। हजुर आमाम छिर्की मिर्की दामी छ नि, तिनवटा कलर दामी कलर छ नि। हेर साथीभाइ त्यस्तो है ल, अब चाहिँ मिलेर काम गरौँ है। अनि अझै एउटा धेरैवटा छ कुरा गर्नुपर्ने कि, तर अब रिसाउँछ नि त मोराहरू चाहिँ। यहाँ हेर्नु त साथीभाइ, अब चाहिँ पानी दिन्छु, म बसिरहेको छु ल, आइज ल। अब हेर्नु ल यिनीहरूलाई पानी दिएको मैले, बस्नु कहाँ बस्यो, आइज ल, कति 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 ल ल ल।
ल ल ल ल आइज पानी खा, आइज ल, आइज ल, आइज। ल त साथीभाइ हो, पानी सानी पनि दिइहालेँ होइन। बच्चा हो, अलिक नरखट त गर्छ, तर मजाले खायो पानी। अब यसलाई फेरि भोलि डेली दिनु पऱ्यो नि त पानी भन्ने कुराहरू हुन्छ नि। ल अहिले घरि चाहिँ म साथीभाइ हेरिहाल्नुहोस्, रमभेडाको सिजन पनि भयो, रमभेडाहरू मजाले फल्दैछ हो। त्यस्तै छ अब कुकुरो बच्चा देख्नु भइहाल्यो होला। ओ कता गएको हौ?
तक्दा गएको।
तल गएको? ए ल है ल, आमा लु हेर साथीभाइ हाम्रो केटाहरू, मेरो साथी है, ल हाई भन्दै है। तल त गएको?
अँ अँ ल्याइदियो।
फुलहरू पनि भएको घरकै हो
अँ ओ जेडी अङ्कलकोबाट ल्याएको।
जङ्गलबाट।
अँ
ए हेरिहाल्नु साथीभाइ, अस्ति मैले भने यो बाटो नयाँ स्कुटी हो।
स्कुटी त नआयो कि, तर थोत्रो हुन आँट्यो पुरा।
अब यो 3 वर्ष बाँच्ने चाहिँ 1 वर्ष पनि बाँच्दैन यो बाटो हिँड्ने चाहिँ साथीभाइ। तर केही छैन, आउँछ ल्याउँछ हाम्रो मान्छेहरूले, यो पक्कै हुन्छ साथी। 26मा
नम्बर पनि आएको छैन त, थोत्रो चाहिँ हुन आँट्यो यो बाटोले।
नम्बर नआइकन थोत्रै भएको। ल ल ल जाउँ जाउँ, ल ल हेरिहाल्नु हो।
ल गएँ है।
के गर्नु अब, तर मान्छेलाई साह्रो सुविस्ता भयो भने मान्छे अल्छी पुस्छ। मैले पहिलादेखि भन्दै आएको कुरा। अहिले यहाँ रोड अवस्था आमामामा यहाँदेखि हुन्छ फेरि, तर अब आउनु त आउनै पर्छ होइन। तर कसले ल्याउने भन्ने कुरा छ त यहाँ त। सबैजना सेलिन्छ, कहाँ हुन्छ? एकता चाहिँ हुनुपर्छ साथीभाइ जेमा पनि क्या। Together we stand, we divide we fall. Fall भन्ने चाहिँ त्यो उयो भनेको छैन। आम के हेरिहाल साथीभाइ, डियर जनता त्यसै कहाँ लेखेको त अन्त। भन्नेले भनिहाले जब दिलाउँछु, नहुनेलाई बाटो रे। बाँदरको माउले जुम्रा केलाएको जत्तिकै केलाउँदै हिँड्नुपर्छ बाटो पनि। बाँदरको माउले जुम्रा केलाएको जस्तै केलाउँदै हिँड्नुपर्छ बाटोघाटो पनि। अझै बर्खा आएकै छैन साथीभाइ, बर्खा लागोस् त आमाम घर छेउमै भैँसी पाखा आमा कराउँछ। बहिनी खाम्री म नमस्कार, अलिक जोडले यहाँ, अलिक जोडले भन्नुहोस् यहाँ भन्नुहोस्। खाम्री म नमस्कार।
नमस्कार।
बहिनी स्कुल जानुभएको?
हजुर।
बहिनीलाई जनगण भन्नु आउँछ कि आउँदैन? जनगण लु, त्यो मुनि जनगण लु छिटो, त्यो मुनि जनगणको मन अधिनायक लु यहाँ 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 बस न, खोइ त्यो म यहाँ पक्रिदिन्छु लु यहाँ लु, अलिक उपर बसेर आउँदै बसेर यहाँ भित्तामा लु। अब जनगण मन एकदम स्ट्यानेजी स्ट्यानेजी एटेन्सन एटेन्सन लु। अब
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्धु गुजरात मराठा भाबिना उच्चल बङ्गा, विन्ध्य हिमाचल यमुना बङ्गा उज्जल जय जिकरङ्गा जनगण मन।
अधिनायक जय हे भारत
अरू यो छैन मलाई बिर्सेँ।
तब शुभ नामे तब शुभ नामे जावे। ल म पहिलादेखि फेरि भनिदिन्छु ल।
न न न, मलाई यो चाहिँ।